हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सबैभन्दा पहिला त हामीले कुरा गरौँ गिभ अवेको अपडेट। गिभ अवेको यदि हामीले चाहिँ अपडेट दिने भने चाहिँ 11 दिन चाहिँ ब्यालेन्स रहेको छ। यदि तपाईँहरूले चाहिँ हैन आजको डेटसम्म पनि पार्टिसिपेट गर्नुभएको छैन भनेपछि म तपाईँहरूलाई चाहिँ लिङ्क चाहिँ हाम्रो चाहिँ कम्युनिटी ट्याबमा दिनेछु या त म स्पेसल चाहिँ कमेन्ट सेक्सनमा दिनेछु। तपाईँले त्यहाँबाट चाहिँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। 3-4वटा स्टेपहरू रहेको छ, त्यति गाह्रो पनि छैन। यदि केही प्रब्लम भयो भने चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ फेसबुकमा जहाँ पनि तपाईँले भन्नुहुन्छ। जस्ट एकदम सिम्पल छ। हाम्रो चाहिँ फेसबुक पेजलाई लाइक गर्नुपर्ने हुन्छ, सोसियल मिडियालाई चाहिँ लाइक गरेर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, त्यति नै खासै त्यस्तो हुँदैन र एकदमै जेन्युन तरिकाले चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। सो जस्ट एकचोटि चाहिँ ट्राई गर्नु होला। यसको साथसाथ यदि हामीले चाहिँ हिजोको पोल अफ the डेको कुरा गर्ने हो भनेपछि चाहिँ जुन चाहिँ हजुरलाई कुन स्टाइलको इयरफोनहरू चाहिँ युज गर्नु चाहिँ मनपर्छ भनेपछि चाहिँ होइन 69% चाहिँ वायरवाला युज गर्नुहुन्छ, जुन चाहिँ रेगुलर हामीले युज गर्ने गरिन्छ, र नेक ब्यान्ड 11% र TWS या चाहिँ एयरबड चाहिँ होइन 20%ले चाहिँ गर्नुभएको छ भने चाहिँ मैले भन्दाखेरि चाहिँ के को लागि हो त्यही अनुसार नै मैले चाहिँ युज गरिरहेको हुन्छु होइन, जेमा चाहिँ कम्फर्टेबल हुन्छ त्यसरी नै हामीले चाहिँ युज गरिन्छ। यसै गरी यदि हामीले चाहिँ आजको पोल अफ the डेको कुरा गर्ने भने चाहिँ स्पेसल चाहिँ मोबाइल गेमरहरूको लागि रहेको छ कि तपाईँले PUBG या चाहिँ फ्री फायर चाहिँ केबाट खेल्नुहुन्छ, थम्ब हुन्छ नि त्यो पन्जा के अम्लाको पन्जा के भन्छ त्यसलाई, त्योबाट खेल्नुहुन्छ या तपाईँले कन्ट्रोलरबाट खेल्नुहुन्छ या माउसबाट या किबोर्डबाट खेल्नुहुन्छ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ कम्युनिटी ट्याबमा गएर चाहिँ अवश्य पार्टिसिपेट चाहिँ गर्नुहोस्। यसै गरी यदि हामीले आजको पहिलो कमेन्टको कुरा गर्ने चाहिँ आर्य ब्रदरले भन्नुहुन्छ होइन, one thing I want to okay, त्यो चाहिँ उहाँले चाहिँ एउटा रिक्वेस्ट गर्न चाहनुहुनेछ। Thank you very much for your चाहिँ भ्यालुएबल कमेन्ट आर्यजी होइन, जुन चाहिँ हेरौँ के कस्तो हुन्छ होइन, त्यो आउने दिनमा म तपाईँलाई भन्छु। र एक्ज्याक्टली चाहिँ मैले चाहिँ ग्लिममा गिभ अवे गर्नेको कारण चाहिँ तपाईँलाई थाहा नै भइसक्यो, चाहिँ एउटा ट्रान्सपेरेन्ट हुन्छ कि एकदमै ट्रान्सपेरेन्ट हुन्छ, तपाईँले थाहा पाइसक्नुहुन्छ, तपाईँको एउटा इमेल एड्रेस हुन्छ, तपाईँलाई मैले सजिलो तरिकाले कन्ट्याक्ट गर्न सक्छु। तपाईँले जति पनि इन्ट्री गर्नुहुन्छ 3-4वटा इन्ट्री पनि गर्न सक्नुहुनेछ, जस्तै एउटा मात्र कमेन्ट र लाइक र सेयर मात्र हुन्न, एटलिस्ट तपाईँले के के गर्नुभयो अल डिटेलहरू हामीसँग आउँछ र तपाईँ पनि ढुक्क हुनुहुन्छ। त्यो अनि चाहिँ ठुल्ठुलो प्रोफेसनलले पनि यसरी नै युज गर्छन्, त्यो गर्दाखेरि नभए नेक्स्ट टाइम हेरौँ यसको बारेमा चाहिँ जुन चाहिँ अहिले चाहिँ मैले भन्यो भने ग्याजेट बाइटहरू पनि मुभ भइसकेको छ, उनीहरूले चाहिँ एउटा इन्टरनेसनल गिभ अवे गरिरहेको छ, उनीहरू पनि मुभ भइसकेको छ। त्यो भनेको चाहिँ होइन अब हामी चाहिँ युट्युबको रुल्स रेगुलेसनबाट चाहिँ हामीले गरेको र रेगुलरली नर्मल गर्दाखेरि चाहिँ फेसबुकमा गर्दा पनि हुन्छ, तर मलाई खासै जेन्युन चाहिँ लागेन कि त्यही कारणले गर्दाखेरि मात्रै हो। फर स्योर अब आउने दिनहरूमा चाहिँ डेफिनेट गरौँला। यदि कसैलाई चाहिँ प्रब्लम छ भने चाहिँ दुई चारजना साथीहरूले चाहिँ मलाई पनि म्यासेज गर्नुभएको थियो, मैले उहाँलाई सिकाइदिएँ, एकदमै इजी छ। तपाईँ चाहिँ हाम्रै सोसियल मिडियाहरूलाई क्लिक गर्नु, सोसियल मिडियामा चाहिँ फलो गर्नु सक्यो के होइन। त्यसै तपाईँको एउटा चाहिँ जिमेल एड्रेस दिनुहोस् तपाईँले, किनभने म त्यहीँबाट कन्ट्याक्ट गर्छु तपाईँहरूलाई, जिमेल एड्रेस दिनुहोस्, तपाईँहरूको नाम दिनुहोस्, त्यति नै खासै चाहिँ गाह्रो चाहिँ केही पनि छैन। जुन चाहिँ हामीले हाम्रो चाहिँ आफ्नो सोसियल मिडियाहरूमा तपाईँलाई फलो गर्ने, सेयर गर्नलाई चाहिँ तपाईँले चाहिँ अब हाम्रो चाहिँ फेसबुकमा गएर चाहिँ त्यो भिडियो चाहिँ सेयर गरेर आफ्नो साथीहरूलाई चाहिँ ट्याग गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट चाहिँ आर्य ब्रदरले भन्नुहुन्छ, विच होइन earphone or earbud you are using now भनेपछि नाउको यदि हामीले कुरा गर्ने I'm not using, I'm just kidding कि I'm not using anything होइन। एक्चुअली चाहिँ के हुन्छ भने चाहिँ आशिष ब्रदर, मैले चाहिँ जहिले पनि चाहिँ कुनै पनि कुराहरू युज गर्दाखेरि चाहिँ के कामको लागि त्यो अनुसार युज गर्छु। बाहिर चाहिँ जान पऱ्यो भने सायद तपाईँले देख्नुभएको होला अनि अनबक्सिङ पनि हेर्नुभएको होला, मसँग चाहिँ एउटा चाहिँ ट्रुली हेडसेट रहेको छ, जुन चाहिँ रहेको छ साउन्ड पिटको, साउन्ड बिट तपाईँले सुन्नुभयो होला नि, त्यसकै कपी साउन्ड पिट हो, तर चाहिँ एकदमै राम्रो रहेको छ। यसको पर्फर्मेन्सहरू सबै कुरा चाहिँ एकदमै राम्रो रहेको छ। सो मैले चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ यो युज गर्छु, त्यो चाहिँ एकदमै राम्रो रहेको छ होइन। जस्तै झ्यान्थाङ भिरेर नहिँड्दाखेरि चाहिँ अनि चाहिँ अब हामीले चाहिँ गेम खेल्ने भने एज you know गेमहरू खेल्नको लागि अब हामीले कुरा गर्ने हो भने चाहिँ डेफिनेटली हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ हेडफोन चाहिएको हुन्छ र अब हेडसेट जे हो भने पनि। सो मैले यो चाहिँ युज गर्छु, जसको बारे चाहिँ अनबक्सिङहरू चाहिँ मैले बनाइसकेको छु होइन। यो चाहिँ किनभने चाहिँ यसको साउन्ड चाहिँ एकदमै बबल आउँछ, तपाईँले जसरी यस्तो राखेर गर्नु भने बाहिरको साउन्ड चाहिँ खासै आउँदैन र यसमा चाहिँ तपाईँले चाहिँ 3D sound पाउनुहुन्छ, एकदमै राम्रो हुन्छ। गेम खेल्दा तपाईँलाई थाहा हुन्छ कि यहाँ कसले टेकिरहेको छ यता होइन। तपाईँले जुन एनिमीको पोजिसन चाहिँ तपाईँले चाहिँ साउन्डबाटै थाहा पाउनुहुन्छ क्या, यताबाट बुलेट आएको कि यताबाट बुलेट आएको, कहाँबाट के आइरहेको छ, सो सबै कुरो चाहिँ थाहा पाउनुहुन्छ। सो यो चाहिँ मलाई ठिक लाग्छ र रेगुलर युज गर्नको लागि जुन चाहिँ यताउता हिँड्दाखेरि चाहिँ रेगुलर चाहिँ कहिले चाहिँ हुन्छ नि यो गाउँमा यताउता घर गाउँमा चाहिँ हिँड्दाखेरि चाहिँ रेगुलर नै युज गर्छु, जुन चाहिँ हाम्रो चाहिँ ओप्पोबाट आएको हुन्छ नि एयर त्यो वायरवाला, त्यही नै मैले युज गर्छु। भनेपछि म चाहिँ के जुन चाहिँ अब वायरलेस हेडसेट या चाहिँ होइन वायर हेडसेट या चाहिँ एयरबडको के कामको लागि बनाएको त्यही काम अनुसार चाहिँ मैले युज गर्छु। अब गेमको लागि बनाएको सो गेमको लागि चाहिँ मैले युज गर्छु होइन। अझ बाहिर चाहिँ हिँड्दाखेरि चाहिँ होइन त्यो हेसल फ्री हुन्छ, जहाँ चाहिँ ए तार सार नदेखिने खालको हो चाहिँ तिनीहरूको लागि बनाएको छ, त्यही युज युज गर्छु र यस्तै गाउँघरमा घरतिर बस्दाखेरि चाहिँ म चाहिँ वायरहरू चाहिँ प्रायः युज गर्छु भनेपछि अब त्यही नै हो। यसै गरी अर्को चाहिँ कमेन्ट चाहिँ आर्य ब्रदरले भन्नुहुन्छ नोकिया ओके राम्रोसँग globally okay to be honest Arya brother, यसको लागि चाहिँ म पनि छक्क परिरहेको छु, म मात्र होइन धेरै जसोले उनीहरूले चाहिँ अहिले चाहिँ फ्ल्यागसिप लेभलको मोबाइलहरू चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। अब हेरौँ होइन खै के हो के हो त्यसले खै एक्ज्याक्टली चाहिँ के सोचेर कसरी चाहिँ यो गरिरहेको छ। अब धेरै नै टाइम लाग्छ नोकियालाई चाहिँ कमब्याक गर्नको लागि, जुन चाहिँ पहिलाको स्थिति रहेको थियो। अब उनीहरूले त्यही हो, अब सस्तोमा पनि हुँदैन, यिनीहरूको मोबाइलहरू चाहिँ महँगै म मान्छु होइन। मेन भनेको चाहिँ उनीहरूले चाहिँ त्यही लिएर आएको छ जुन एन्ड्रोइड अपरेटिङ सिस्टमलाई पहिला उनीहरूले चाहिँ होइन युज गर्दैन भनेको थियो, अब त्यही अहिले चाहिँ होइन क्लिन भनिला फ्लेभरको चाहिँ अपरेटिङ सिस्टम लिएर आएको छ। 5 वर्षसम्मको चाहिँ उनीहरूले सपोर्ट दिन्छ, 3 वर्षको सपोर्ट दिन्छ, त्यहीलाई नै समातेर बसिरहेको छ। Yeah for sure they should work with this kind of things also. Let's चाहिँ हेरौँ चाहिँ अब नेक्स्ट इयरतिर आउँछ कि यो त यस्तै हो, अब नेक्स्ट इयरतिर हेरौँ। त्यो पनि एउटा 2-3 वटा फ्ल्यागसिप लेभलको चाहिँ आइरहेको छ, प्राइस नै हाई हुन्छ क्या। यसै गरी सञ्जय ब्रदरले भन्नुहुन्छ दाइ Apex Legend not available in your country भन्छ नि, त्यसको लागि त हामीले तपाईँलाई चाहिँ भिपिएन दिएकै छौँ नि, भिपिएन युज गरेर चाहिँ इन्डियाबाट डाउनलोड गर्नु न है। मलाई चाहिँ त्यस्तो भनेन जस्तो लाग्यो, मैले चाहिँ हेर्दाखेरि चाहिँ यदि त्यो प्रब्लम हो भने चाहिँ तपाईँले भिपिएन युज गरेर चाहिँ इन्डियाबाट चाहिँ अरूबाट पनि मजाले चाहिँ गर्न सक्नुहुनेछ, त्यसको केही प्रब्लमै हुँदैन। यसै गरी अर्को कमेन्ट चाहिँ सेम आरसी ब्रदरले भन्नुहुन्छ कुलमान दाईको होइन what was your reaction चाहिँ एकदमै राम्रो कुरो टु बी हनेस्ट होइन। उहाँले गर्दाखेरि चाहिँ अब लोड सेडिङहरू एकदमै कम भएको थियो, यसको साथसाथ विद्युतको जुन चाहिँ इन्कमहरू थियो, जुन लोन थियो, लोन सबै भएर पनि प्रफिटमा गइरहेको थियो भने चाहिँ अब फेरि आउनु भनेको चाहिँ एकदमै राम्रो कुरो होइन, म लगायत सम्पूर्ण चाहिँ नेपालीहरूको लागि। सो रिएक्सन भन्ने कुरा गर्ने या thanks God. यसै गरी चाहिँ अंशुल ब्रदरले भन्नुहुन्छ how to see if I am valid or not. Valid or नटको यदि तपाईँहरूको चाहिँ कुरा गर्ने चाहिँ तपाईँले चाहिँ कतिवटा इन्ट्री गर्यो त्यहाँनिर भने चाहिँ इन्ट्री अनुसार नै तपाईँहरूको हुन्छ र जति पनि चाहिँ 20-15 चाहिँ इनभ्यालिड थियो त्यसलाई पनि मैले चाहिँ भ्यालिड गरेको। मैले चाहिँ हेर्दाखेरि र चाहिँ मैले टेक्निकल टिमसँग चाहिँ कुरा गरेको, ग्लिमसँग कुरा गरेपछि उहाँले के भन्नुभएको थियो भनेपछि एउटै राउटरबाट चाहिँ दुई चारवटा चाहिँ मोबाइलबाट चाहिँ होइन एउटै आइपी एड्रेसबाट चाहिँ इन्ट्री भएको कारणले गर्दाखेरि हो भनेपछि चाहिँ मैले चाहिँ तिनीहरूलाई पनि मैले चाहिँ इन्ट्री गरिदिएको, because तपाईँलाई थाहा नै छ हामीसँग चाहिँ घरमा एउटा राउटर हुन्छ र अब बा आमा सबैको फ्यामिली मेम्बरहरूबाट पनि हामीले चाहिँ होइन अब सब्सक्राइब गरेको हुन्छ र उहाँले पनि पार्टिसिपेट गर्नुभएको हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ जुन चाहिँ 27 चाहिँ इनभ्यालिड थियो त्यसलाई पनि भ्यालिड गरिसकेको छु भनेपछि that's everything is fine okay. र भ्यालिड र इनभ्यालिडको यदि हामीले कुरा गर्छ चाहिँ तपाईँले चाहिँ आफै त्यो जति पनि इन्ट्री गर्नुहुन्छ त्यही नै तपाईँको नै हुन्छ। सो त्यहाँ चाहिँ केही प्रब्लम भएन। मैले चाहिँ उनीहरूको ग्लिमको टेक्निकल सपोर्टसँग कुरा गर्दाखेरि चाहिँ एउटै आइपी एड्रेसबाट चाहिँ दुई तिन चारवटा चाहिँ होइन अब मोबाइलबाट चाहिँ मलाई भएको कारणले गर्दा त्यस्तो भएको भनेर चाहिँ कुराहरू चाहिँ आएको थियो कि मोबाइलको आइपी एड्रेस होइन जुन चाहिँ राउटरको चाहिँ आइपी एड्रेसले गर्दाखेरि। यसै गरी सनर्सले भन्नुहुन्छ how to find Windows new edition in internet. Exactly तपाईँले चाहिँ विन्डोजको कुरा गर्नुभएको होला सायद होइन। के अफिसियल रूपमा तपाईँहरूले चाहिँ माइक्रोसफ्टबाट पनि ल्याउन सक्नुहुन्छ, पाइरेटी त कति छ कति छ। यसको साथसाथ चाहिँ अहिले चाहिँ विन्डोज 11 को तपाईँले कुरा गर्नु हो भने if you are looking for a Windows 11 you can join easily होइन Windows Insider, so you can get it free होइन, त्यही हो। यसै गरी रामजीले भन्नुहुन्छ thank you for Game Pass and गेमको अपडेटको बारेमा होइन, अनि गेमको भिडियो पनि अपलोड गर्नु न, you doing great in Nepali YouTube, thank you very much, it's all about your love and support. जति पनि टेक न्युजको चाहिँ रेगुलर फ्यामिलीज मेम्बर हुनुहुन्छ, जति पनि सपोर्ट गर्नुहुन्छ, यो चाहिँ सबै तपाईँहरूको चाहिँ माया र तपाईँहरूको सपोर्टले गर्दाखेरि चाहिँ भएको। डेफिनेटली आउँदिनु भने हामीले गर्नेछौँ। गेमको बारेमा कुरा चाहिँ म हल्का चाहिँ यता बिजी भएर यता जाने भएको चाहिँ मैले नबनाएको, डेफिनेटली म चाहिँ गेमहरू चाहिँ बनाउँछु अनि मैले रेकर्ड पनि राम्रोसँग चाहिँ गरिरहेको छैन, त्यो चाहिँ अपलोड चाहिँ म डेफिनेटली अपलोड चाहिँ गर्ने चाहिँ तयारी गरिरहेको छु। यसको साथसाथै चाहिँ या गेम पासको बारेमा चाहिँ अब 3 महिना इन्जोय गर्नुहोस् न, यस्तै फ्री गेम्सहरू हामीले चाहिँ लिएर आउनेछौँ होइन, यसको साथ फ्री एप्लिकेसनहरू लिएर आउनेछौँ, फ्री सफ्टवेयरहरू पनि हामीले लिएर आउनेछौँ। भनेपछि प्रायः चाहिँ सबै कुरा चाहिँ हामी त्यस्तो खालको चाहिँ ओपन होस् अनि तपाईँले फ्रीमा युज गर्न पायोस्, तपाईँलाई कुनै पनि प्रब्लम नहोस्, त्यस्तो खालको सफ्टवेयर चाहिँ हामी चाहिँ लिएर आउनेछौँ र नेपालको चाहिँ मोबाइलको र इन्टरनेसनलको चाहिँ अपडेट पनि दिनेछौँ। यसै गरी राज राईले भन्नुहुन्छ ह्याकिङको भिडियो बनाउनु न बेसिकको लागि भन्नुको छ, नयाँको लागि चाहिँ एक्चुअली चाहिँ हामीले चाहिँ युट्युबमा चाहिँ यस्तो ह्याकिङको भिडियो चाहिँ बनाउन मिल्दैन, तपाईँलाई थाहा नै छ। तर चाहिँ म तपाईँहरूलाई चाहिँ रिसोर्सहरू चाहिँ प्रोभाइड चाहिँ गर्न सक्छु। यदि तपाईँ चाहिँ अब यस्तोमा चाहिँ काम गर्न चाहनुहुन्छ भने चाहिँ म रिसोर्सहरू चाहिँ यदि तपाईँलाई चाहिँ प्रोभाइड गर्नुपर्छ भने तपाईँले मलाई डाइरेक्ट चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, म रिसोर्सहरू चाहिँ प्रोभाइड गर्छु। अब आउने दिनहरूमा चाहिँ यस्तो खालको चाहिँ काहीँ फ्री चाहिँ होइन ट्रेनिङहरू पाइयो भने, जुन चाहिँ हाम्रो चाहिँ युडेमीमा फ्री ट्रेनिङहरू पाइन्छ, यस्तो खालको पाइयो भने चाहिँ म तपाईँहरूलाई चाहिँ अपडेट चाहिँ डेफिनेटली गरिदिन्छु। यसै गरी अर्को कमेन्ट रहेको छ, रामजीले भन्नुहुन्छ कि भ्यू कम छ but you are making daily tech news in Nepal. या म चाहिँ पछाडि चाहिँ टेक न्युजहरू हेर्छु, तपाईँ सायद थाहा नै छ होला। पकेट नाउको मैले हेर्थेँ अलमोस्ट 2008 या 2009को कताबाट मैले हेरिरहेको हुन्छु। So I want to do same thing. अब अरू कुरा त गरिरहेको छु, ग्याजेट रिभ्यू धेरै नै नेपालमा चाहिँ भइरहेको छ होइन। यो च्यानलमा चाहिँ युट्युबरहरू चाहिँ बब्बाल छ नेपालमा, एकदमै बढी छ, आफ्नो तरिकाले चाहिँ गरिरहेको छ। तर चाहिँ एक्ज्याक्टली चाहिँ यस्तो खालको चाहिँ इन्फर्मेसन चाहिँ धेरैले दिइरहेको थिएन, त्यसले गर्दाखेरि मैले चुज गरेको र चाहिँ म आफैले चाहिँ युज गरिरहेको छु, म आफूले हेर्छु। सो त्यही चिज जुन चाहिँ मैले हेर्छु, जुन चाहिँ मैले गर्छु, त्यही नै मैले चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट गरिदिन्छु। सो that's the things होइन। अब गेमहरूको बारेमा पनि त्यही नै हो, मैले देखेको छु धेरै नै गेमिङ च्यानलहरू रहेको छ जुनले चाहिँ पब्जी खेल्छ, फ्री फायर खेल्छ, गेममा मात्रै उनीहरूको चाहिँ फोकस हुन्छ, ऊ हुन्छ। तर चाहिँ मैले होइन, I'm sorry to say कि तर चाहिँ कस्तो हुन्छ भने चाहिँ भ्युवर्सहरूको लागि चाहिँ त्यहाँ केही पनि हुँदैन कि गिभ अवे हुन्छ, त्यो कुरो छुट्यो। तर चाहिँ भ्युवरहरूको फाइदाको लागि चाहिँ केही पनि हुँदैन र भ्युवर्सकै फाइदाहरूको लागि चाहिँ मैले हेरेर चाहिँ गेमिङ च्यानल चाहिँ गरेको, जुन चाहिँ फ्रीमा गेमहरू दिइरहेको छु, फ्रीमा एप्लिकेसन दिनको लागि टेक न्युज हाम्रो छ जुन चाहिँ सर्ट रहेको छ र चाहिँ तपाईँहरूलाई न्युज र तपाईँहरूलाई चाहिँ होइन अपडेट दिनको लागि चाहिँ छ। सो त्यही नै मैले गर्छु। या सो डलरको यदि हामीले कुरा गर्ने त यस सबैले हेर्छ, मैले पनि हल्का हल्का हेर्छु भन्नुपर्छ, त्यस्तो होइन म या नो भन्दैन, आउँछ अनि गेमहरू खेल्न चाहिँ मलाई हुन्छ। So it's just for fun and pleasure हुन्छ, that's great. यसै गरी राज राईले भन्नुहुन्छ, मैले हजुरको पावर पोइन्टको या तर चाहिँ पावर अफ पावर पोइन्टको भिडियो चाहिँ हेर्नुभएको होला। पहिला चाहिँ मैले चाहिँ पावर अफ पावर पोइन्ट काहीँ धेरै नै भिडियो बनाएको थिएँ, खासै चलेन। त्यसपछि चाहिँ टेक न्युज गरेपछि चाहिँ हल्का चलिरहेको थियो। सो म चाहिँ अब आफूले जे गरेको छ त्यही नै गरिरहेको। मसँग भएको चाहिँ होइन, अब आफूसँग भएको मात्रै गर्ने कि अरूको हेरेर देखासिका गरेर कपी गरेर चाहिँ मलाई गर्नु अलिक मन पर्दैन। सो त्यस्तै हो। या यसको त एकदमै राम्रो छ भन्नुभएको छ। या thank you very much. म धेरै नै गरेको छु। यदि तपाईँले चाहिँ हेर्नुभएको छ एकचोटि हेर्नु होला। पावर पोइन्ट र तपाईँले चाहिँ भिडियो एडिटिङदेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यस्तो तपाईँको प्रेजेन्टेसन गर्न सक्नुहुन्छ जुन चाहिँ अगाडिको मान्छेले हेरेको हेरेको हुन्छ क्या। सो धेरै नै कुराहरू गर्छ। अझ पनि मैले कति धेरै भिडियोको कामहरू चाहिँ त्यहाँबाट पनि गर्ने गरेको छु। र या बेस्ट त भने चाहिँ आउटलुक चाहिँ बब्बाल लागेर आउटलुक चाहिँ गर्नुपर्छ, आउटलुक चाहिँ युज गर्नुपर्छ। यदि तपाईँहरूसँग चाहिँ 3-4वटा चाहिँ तपाईँहरूसँग चाहिँ इमेल एड्रेस छ भने चाहिँ तपाईँले चाहिँ आउटलुक युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ तपाईँलाई फ्रीमा चाहिँ होइन एन्ड्रोइड एप्लिकेसन पनि आउटलुकहरू दिएको छ, जसले चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ इमेलहरूलाई अर्गनाइज गर्छ। त्यो चाहिँ एकदमै राम्रो कुरो। र thank you very much for your love and support. र आउने दिनहरूमा म हेर्छु र भयो भने चाहिँ 2-4 टिप्सहरू चाहिँ म अपलोड गर्नेछु। त्यसै गरी अर्को कमेन्ट चाहिँ रामजीले नै गर्नुभएको छ, हजुर केमा गेम गर्नुहुन्छ, पिसी अर ल्यापटपमा भन्नुभएको छ। सायद तपाईँले चाहिँ होइन पिसीमा चाहिँ युज गर्नुहुन्छ, म चाहिँ ल्यापटपमा चाहिँ युज गर्छु। चाहिँ मसँग चाहिँ आरओजीको रहेको छ, भर्खर चाहिँ आरओजी G15 2021 एडिसनको चाहिँ मैले लिएर आएको थिएँ, स्पेसल चाहिँ गिफ्ट पाएको थिएँ, अनबक्सिङ भिडियो बनाएको छु मैले। सो त्यहीमा नै खेल्छु, राम्रोसँग चल्छ, राम्रो रहेको छ, पर्फर्मेन्स रहेको छ। यसको साथसाथ चाहिँ अब मसँग कन्सोल छ, सो एक्सबक्स या प्लेस्टेसन दुइटै मसँग छ। सो म कन्सोलमा पनि गेम खेल्छु र जहाँ हुन्छ त्यहीँ हो क्या, जहाँ पाइन्छ त्यहीँ गेम खेलेर चाहिँ सो त्यही नै हो। यसै गरी अर्को कमेन्ट चाहिँ राज राईको रहेको छ। उहाँले के भन्नुहुन्छ, thank you for your free games, it's all about your love and support brothers. र साथमा चाहिँ टेक न्युजको बारेमा पनि भन्नुभएको छ, as I told you कि it's all about your love and support होइन, सबै तपाईँहरूले गर्दाखेरि नै हो। सो यस्तै नै रहेछ, युट्युबरहरू मात्रै होला, love you, thank you very much for your love and support. यसरी चाहिँ माया गर्नु होला, आउने दिनमा हामी चाहिँ धेरै नै गर्नेछौँ। यसै गरी अर्को कमेन्ट चाहिँ रामजीले रहेको छ, thank you very much guys. Ramji र चाहिँ रामले चाहिँ रामजी र अर्को राम मैले हेर्छु र उहाँ राईले चाहिँ धेरै नै उहाँहरू कमेन्टहरू गर्नुहुन्छ, thank you very much for your love होइन। दाइ फ्री गेम र फ्री एप्स त भयो, बट फ्री युडुमी कोर्सको पनि ओके हुन्छ, डन, ओके फर स्योर राम। तपाईँको चाहिँ रिक्वेस्ट चाहिँ म फ्रीमा चाहिँ युडेमीमा जति पनि कोर्सहरू पाइन्छ, पेड कोर्सहरू चाहिँ फ्रीमा पायो भने चाहिँ म तपाईँहरूलाई चाहिँ छिटै अपडेट गर्नेछु, या हाम्रो चाहिँ टिएन सर्टमा हुन्छ या यसमा हुन्छ, म चाहिँ अपडेट चाहिँ डेफिनेटली गर्छु। Thank you very much, एकदमै राम्रो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्नुभएको छ। यसै गरी राज राई, या इज राज अनि राम खै पुरा कन्फ्युज हो कि राजले के भन्नुहुन्छ अरे ब्रो ल्यापटप प्राइस इन नेपालको बारेमा पनि भिडियो बनाउनु न भन्नुहुन्छ। Okay thank you very much, म यसको पनि बनाउँछु। मैले पहिला चाहिँ बनाइरहेको थिएँ, अब चाहिँ आउँदिनुहुन्छ। म ल्यापटपहरू लन्च भयो भने चाहिँ ल्यापटपहरूको बारेमा तपाईँलाई कन्फिगरेसनको बारेमा र यसको चाहिँ प्राइसको बारेमा डेफिनेटली अपडेट चाहिँ गर्ने नै छु। यसै गरी मन्जुले भन्नुहुन्छ कि होइन आरओजी 15 हजुरले मैले चाहिँ युज गरिरहेको छु, यसको रिभ्यू बनाउनु भएको चाहिँ रिभ्यूको चाहिँ हामीले कुरा गर्ने मैले अनबक्सिङ भिडियो बनाइसकेको छु र चाहिँ मलाई चाहिँ मनपर्छ पर्सनल चाहिँ आरजिबी लाइट भएको कारणले चाहिँ र एउटा गेमरहरूको लागि त्यसले मलाई मनपर्छ। सायद चाहिँ यसमा चाहिँ यदि चाहिँ मन नपर्ने पनि हुन्छ, यसमा चाहिँ हामी चाहिँ वेब क्याम देख्दैनौँ है फेरि जी सिरिजमा चाहिँ। सो वेब क्याम भएन भने चाहिँ अब कस्तो कस्तो लाग्छ होला। र चाहिँ सबै कुरा राम्रो छ, गेमिङको लागि राम्रो रहेको छ, भिडियो एडिटिङको लागि सबै कुरालाई हेर्दाखेरि चाहिँ राम्रो रहेको छ। स्पेसल चाहिँ गेमिङ ल्यापटप नै हो एसुसको आरओजी सिरिज चाहिँ। यसै गरी अर्को कमेन्ट चाहिँ राज राईले भन्नुको छ। राजले चाहिँ होइन रामले एकदम धेरै कमेन्ट गर्नुहुन्छ, thank you very much तपाईँको चाहिँ होइन। यसको चाहिँ उहाँले के भन्नुहुन्छ, हजुरको फेसबुक ए मैले चाहिँ सम्पूर्ण फेसबुक जति पनि सोसियल मिडियाको एकाउन्ट चाहिँ तपाईँले यहाँ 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 कहीँ देख्नुहुन्छ कि मैले भिडियोमा दिइरहेको छु नि फेसबुक ट्विटर सबैको। सो टेक न्युज भनेर तपाईँले चाहिँ सर्च गर्नु तपाईँले पाउनुहुन्छ, या पर्सनल चाहिँ म चाहिँ पविन्द्र थापाको नामबाट पनि तपाईँले देख्न सक्नुहुनेछ। र साथीहरू आजको चाहिँ होइन क्युएनए चाहिँ हामी चाहिँ यहीँ चाहिँ होइन एन्ड गर्ने चाहिँ तयारी गरिरहेका छौँ। आज नै यति नै रहेको छ। यदि तपाईँमध्ये कुनै साथीहरूको चाहिँ क्वेसनहरू चाहिँ यो विकमा नआएको I'm really sorry, जहिले पनि तपाईँहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन छ भने चाहिँ म डाइरेक्ट तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। सोसियल मिडिया तपाईँले चाहिँ मेसेज गर्नुलाई होइन, म चाहिँ छिटै नै रिप्लाई गर्छु। या तपाईँहरूसँग चाहिँ अब चाहिँ युट्युबमा हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ गर्नु छ भने चाहिँ ह्यासट्याग लगाएर चाहिँ आस्क पविन भनेर चाहिँ तपाईँले आफ्नो जिज्ञासाहरू चाहिँ हाम्रो कम्युनिटी ट्याबमा या चाहिँ हेर्नु न क्वेसनमा जहाँ गरे पनि भिडियोको तल चाहिँ तपाईँहरूले चाहिँ लेख्नु ल। डेफिनेटली आउने विकहरूमा हामीले चाहिँ तपाईँहरूको चाहिँ होइन क्वेसनहरू चाहिँ पिकअप त गर्ने नै छौँ। अर्को विकमा चाहिँ हामी चाहिँ अरू नयाँ नयाँ क्वेसनको साथमा, इन्ट्रेस्टिङ क्वेसनहरूको साथमा चाहिँ हामी चाहिँ भेट हुनेछौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.